सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म एकदमै महत्त्वपूर्ण विषयको जानकारी दिन गइरहेको छु हजुरहरूलाई। आज चाहिँ म आज हाम्रो यस साताको चाहिँ पहिलो दिनको नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा सामान्य जानकारी दिनेछु भने अर्को रहेको छ एकदमै जानकारीमूलक भिडियो हुनेछ। हजुरहरूले चाहिँ लामो समयदेखि आइपिओ भर्दै आइरहनु भएको छ, धेरैजनालाई चाहिँ आइपिओ नपरिरहेको खण्डमा चाहिँ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। अहिलेसम्म हाम्रो डिमेट खाता कति खोले, मेरो सेयर कति खोले, आइपिओ नपर्नुको कारण के के हुनसक्छ, यी लगायतका सम्पूर्ण विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिने प्रयास गर्दछु। आज चाहिँ कुरो गर्नुपर्दा आज हाम्रो पहिलो साताको नेप्से परिसूचक चाहिँ 3 कारोबार दिन घटिरहेको नेप्से परिसूचक आज पनि घटेर बन्द भएको छ। आज 11.06 अङ्कले घटेर 2662.89 बिन्दुमा झरेको छ। आजको सेन्सिटिभ इन्डेक्स 2.05 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.80 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.71 अङ्कले घटेको छ भने आज कारोबार बिहिबार चाहिँ कारोबारको रकम पनि आज 7 अर्ब 97 करोडको सेयर खरिद बिक्री भएको बजारमा 313 स्टकको चाहिँ 86,663 पटकको कारोबारमा चाहिँ 9 अर्ब 13 करोड 74 लाख 14 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 59 लाख 92 हजार किता सेयर खरिद बिक्री भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले सामान्य जानकारी दिएँ भने अर्को रहेको छ नर्थ समिट हाइड्रो पावर लिमिटेडले चाहिँ आगामी असार 15 गते नवौँ वार्षिक साधारण सभा बोलाएको छ। समय चाहिँ बिहान 11:30 बजे बस्ने भएको छ भने यसको चाहिँ मेन उद्देश्य रहेको छ आइपिओ प्रस्ताव गर्ने, आइपिओ खुलाउनको लागि प्रस्ताव गर्ने भन्ने मेन उद्देश्य रहेको छ भने यस्तै आइपिओको चाहिँ धेरै पाइपलाइनमा पनि रहेको छन्। अब कुरो गर्नुपर्दा हामीलाई आइपिओ परिरहँदैन। आइपिओ नपर्नुको कारण के के हुनसक्छ यसको विषयमा म हजुरहरूलाई चाहिँ थप जानकारीमूलक भिडियो अवगत गराउन चाहन्छु। करिब 5 वर्ष समय यताभित्र हेर्ने हो भने डिमेट खाता कति खोले र आइपिओमा चाहिँ कति आवेदन पर्ने गरेको छ र हामीलाई आइपिओ नपर्नुको कारण के के हुनसक्छ। अब पहिलो कुरा हुनसक्छ हजुरहरूलाई चाहिँ आइपिओ नपर्नुको पहिलो कारण भनेको चाहिँ अहिले एकदमै आकर्षित भइसक्नु भएको छ आइपिओमा लगानी गर्ने लगानीकर्ता। करिब 5 वर्षको खाता खोल्नेको सङ्ख्या, डिमेट खाता खोल्नेको सङ्ख्या हेर्ने हो भने 3 गुणाभन्दा धेरैले बढेको छ। नेपाल धितोपत्र बोर्ड सेवनले चाहिँ जानकारी गराएअनुसार चाहिँ तथ्याङ्क चालु आर्थिक वर्षको तथ्याङ्क हेर्ने भने 50,52,000 बढीले चाहिँ 2077 सालभन्दा जम्मा 17 लाख मात्रै डिमेट खाता थियो 77 सालमा। अहिले 82सम्म आउँदा चाहिँ 50 लाखभन्दा माथि पुगिसक्नु भएको छ। पहिलो कारण चाहिँ यही नै हो। पछिल्लो समय एकदमै लगानीकर्ताहरू चाहिँ आकर्षित भइरहनु भएको छ आइपिओमा चाहिँ। पछिल्लो समयमा यो सङ्ख्या बढेर चाहिँ अझै बढेर चाहिँ अहिलेको हेर्ने हो भने चाहिँ 67 लाख नागेको छ भने सेवनको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चाहिँ 10 महिनाकोमा डिमेट खाता खोल्नेको सङ्ख्या 67,52,700 पुगेको छन् भने यो तथ्याङ्क चाहिँ पछिल्लो करिब 5 वर्षको अगाडि चाहिँ डिमेट खाताको खोल्नेको सङ्ख्या चाहिँ हिसाबले गर्ने हो भने चाहिँ 297.22% बढी हो। 2077 सालको असार मसान्तसम्म मात्र हेर्ने हो भने चाहिँ 77 सालमा मात्र 17 लाख डिमेट खाता खोल्ने थिए, तर कोभिडको महामारी पछि भने अहिले चाहिँ यसको चासो बढ्दै गएको छ, लगानीकर्ताको तीव्र रूपमा बढिरहेको छ। 2077-78 को कुरो गर्नुपर्दा 37,36,926, 2078-79मा 52,60,000, 2079-80मा 58,23,000, 2080-81मा अहिलेको कुरो गर्नु भने हालसाल 62,72,351 जनाले चाहिँ डिमेट खाता खोलिसकेको छन्। अब यसमा पनि हजुरहरूलाई चाहिँ अर्को चाहिँ अहिले के गर्न थालेको छ भने हजुरहरूले चाहिँ कतिपय लगानीकर्ताहरूले चाहिँ भेरिफाई भयो कि भएन आइपिओ भरे पछाडि त्यो पनि हजुरहरूले चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। किनभने अहिले चाहिँ कतिपय ब्याङ्कहरूले जस्तै सिद्धार्थ ब्याङ्कले 5 रुपियाँ काटिरहेको छ, कुमारी ब्याङ्कले 2 रुपियाँ काटिरहेको छ, सी आसमा चार्ज भनेर चाहिँ काटिरहेको छ। यस विषयमा पनि हजुरहरूले चाहिँ भेरिफाई भयो कि भएन, ठ्याक्क हजुरहरूको खातामा 1000 रुपियाँ मात्र हुँदाखेरि चाहिँ आइपिओ पर्ने सम्भावना रहँदैन। त्यही भएर हजुरहरूले चाहिँ केही रुपियाँ त्यसमा पनि भेरिफाई भयो कि भएन त्यो पनि एउटा चेक गर्नुपर्ने देखिन्छ। अब अर्को कुरो गर्नुपर्दा लैङ्गिक प्रदेशको हिसाबले गर्नु पनि कुरो गर्नुपर्दा सेवनको तथ्याङ्क अनुसार डिमेट खाता खोल्नुपर्ने पुरुषको हिस्सा 52.57%, महिलाको हिस्सा चाहिँ 42.43% रहेको छ। भने प्रदेश अनुसार हेर्ने हो भने पनि बागमती प्रदेश सबैभन्दा धेरै अर्थात् 36.11% बागमती प्रदेशमा छ डिमेट खाता खोल्नेको सङ्ख्या। कोशी प्रदेशको कुरो गर्नुपर्दा 18.85% छ। गण्डकीको कुरो गर्नुपर्दा 12.81% छ। लुम्बिनीको कुरो गर्नुपर्दा 11.80 छ भने कर्णालीको चाहिँ 11.64% रहेको छ। अब कोशीको कुरो गर्नुपर्दा कोशीमा चाहिँ 18.85% र गण्डकीको कुरो गर्नुपर्दा 12.81% र लुम्बिनीको कुरो गर्नुपर्दा 11.80% र कर्णालीको कुरो गर्नुपर्दा 11.64% र सुदूरपश्चिमको कुरो गर्नुपर्दा सुदूरपश्चिममा चाहिँ एकदमै कमै रहेको छ 6.18% र सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा चाहिँ 1.61% मात्रै डिमेट खाता खोल्ने छ। सबैभन्दा हेर्ने हो भने चाहिँ मधेस प्रदेशमा चाहिँ कम देखिएको छ डाटा अनुसार। अब मेरो सेयर खाता खोल्नेको सङ्ख्या कुरो गर्नुपर्दा 58 लाख नाघिसकेको छन्। डिमेटसँगै अब यो डिमेट र मेरो सेयरमा चाहिँ किन यस्तो पऱ्यो भन्दा डिमेट खाता चाहिँ हजुरहरूले चाहिँ दुईवटासम्म खोल्न मिल्ने हुन्छ, त्यही अनुसारले यो फरक देखिएको हो। मेरो सेयर खाता खोल्नेको कुरो गर्नुपर्दा 58 लाख नाघिसकेका छन्। डिमेट खातासँगै मेरो सेयर कारोबार प्रयोग गर्ने हुने मेरो सेयर खाता खोल्ने सङ्ख्या पनि तीव्र रूपमा बढिरहेको छ। अहिले हेर्ने हो भने सबैतिर जस्तो बढिरहेको छ। चालु आर्थिक वर्षको चाहिँ वैशाखको मसान्तसम्म 58,16,000 नेपालीले चाहिँ मेरो सेयर खाता खोलेको छन्। कृपया साथीहरू, हजुरहरूले पनि आफ्नो साथीहरूले जसले नयाँ खोल्नु भएको छ उहाँहरूलाई चाहिँ यस भिडियो सेयर गर्नुहोला, किनभने उहाँहरूलाई चाहिँ थप आइपिओको सम्बन्धी जानकारी हुनेछ। कतिपय लगानीकर्ताहरूलाई चाहिँ कहिले आइपिओ खुल्छ र आइपिओमा के कति किता आवेदन दिने यी लगायतका विषयमा कुरा धेरैलाई चाहिँ जानकारी नहुन सक्छ। त्यही भएर हजुरहरूले चाहिँ सेयर गर्नुहोला। सेयर गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक मैले भिडियो प्रस्तुत गर्ने गर्दछु, उहाँहरूलाई चाहिँ आइपिओ सम्बन्धीको अवगत हुने मैले प्रयास गरेको छु। आर्थिक वर्ष 2077-78 यस्तै डिमेट खाता खोल्नेको सङ्ख्या 7 लाखको हाराहारीमा पुगिसकेको छन् थिए। त्यसपछिको वर्षहरूमा क्रमशः 2078 28,51,000, 2079-80मा 43,68,000, 2079-80मा 47,41,000, आर्थिक वर्ष 2080-81मा पनि हेर्ने हो भने चाहिँ 53,22,969जना पुगिसक्नु भएको छ। र वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको पनि एकदमै अहिले चास बढिरहेको छ, उहाँहरूले पनि धेरै चाहिँ बढिसक्नु भएको छ। पहिला पहिला चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई चाहिँ सबै नै आइपिओ पर्थ्यो। कतिपय आइपिओहरू त उहाँहरूलाई चाहिँ 20 किता, 30 किता, 40 कितासम्म पनि परेको डाटा मैले देखेको छु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ सर्वसाधारणको लागि पनि नेफ्रा भन्ने कम्पनी खुलेको थियो। नेफ्रामा चाहिँ सम्पूर्णलाई चाहिँ 30 किताको दरले परेको थियो भने त्यस पछाडि भनेको घोराई सिमेन्ट पनि लगभग लगभग धेरैजनालाई परेको थियो भने त्यस पछाडिको कुरो गर्नुपर्दा चाहिँ हिमालयन रिइन्सुरेन्स जुन रहेको छ, हिमालयन रिइन्सुरेन्स पनि धेरैजनालाई 20 किता सबैजनालाई परेको थियो, धेरै मात्र होइन सबैजनालाई 20 किता परेको थियो भने 30 कितादेखि चाहिँ मासतिर चाहिँ गोला प्रथा रहेको थियो। मैले यही नै अवगत गराएँ हजुरहरूलाई। कृपया साथीहरू, हजुरहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित छुट्टिन चाहन्छु। हस्त धन्यवाद।